नमस्कार, जनशक्ति अनलाइन मिडिया न्युज प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म समाचार प्रस्तोता सागर। फेरि पनि म सधैँको जस्तै आज पनि न्युज बुलेटिन लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट।
माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष Dharan boxing club, proprietor Gaura take industry, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान नगरपालिका, अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग समिति। ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्न जरुरी छ। त्यस पछाडि मात्रै हामीलाई सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन, हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर बनमारा फाँडेर बनाउन खोज्यौँ। र त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो। धरान बीच देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेका छौँ, त्यहाँदेखि तलतिर होइन वनले मुद्दा लगाइदियो। वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउनु नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको। रिसले भन्दाखेरि इखले भनौँ न है। अहिले यो पनि खुल्यो। अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँहरूलाई जानकारी गराउँछु। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है, त्यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष गर्नु पर्यो। करिब 8 महिना जति मुद्दा भयो, पछि गएर तर हाम्रै पक्षमा मुद्दाको फैसला भएको कारणले अहिले हामीले त्यहाँनिर भवन बनाएका छौँ, मेसिन जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ।
किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे। चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे हो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले, नेपालले नै समग्रमा के बेच्ने, के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ नि हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नि गरेको एउटा सामूहिक प्रयास हो, त्यो पनि म भन्न चाहन्छु। र यसरी चाहिँ हामीले चाहिँ आज माया धराने बेसारको उद्योग उद्घाटन गर्न सफल भयौँ। अत्यन्त खुसी छौँ हामी। हामी मिलेर चाहिँ नि सबैजना यहाँनिर चाहिँ नि उपस्थित हुनुहुन्छ, एक दुईजना चाहिँ भ्याउनु भएको छैन होला, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कार्यपालिकालाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन यहाँनिर उभिएको छ, तर यो भवन कसरी संरक्षित भएको छ भन्दा यता हामीले तार जाली लगाएका छौँ। तपाईँहरूको अघि भर्खर भन्दै हुनुहुन्थ्यो, यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, तर खोइ मलाई चाहिँ गर्मी नहुने हो। त्यो दिन म याद के अरे स्मरण गर्न चाहन्छु, सम्झना छ मलाई। सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिरहेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिरहेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन म। मैले यहाँहरूलाई श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेको मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभने फेरि काम हुँदैन नि। काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको छैन त्यो पाखाभरि शीतल तापेर बसेको मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन दुईचोटि गरे हो। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग छैन, अझै पनि यो जोखिम मुक्त भइसकेको छ। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नि होइन प्लम्प वाल, अब आरसिसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्प वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको छैन माथिबाट कोका खोला बौलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गऱ्यौँ है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ नि जान्न मन लागिरहेको हो। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा कार्यालयमा आएर चाहिँ नि हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ नि होइन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईँहरूले चाहिँ नि यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, हरेक पैसाको हिसाब तपाईँहरूले चुस्त दुरुस्त राख्नुपर्छ है। यी सम्पूर्ण कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि।
कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले एपोइन्ट गर्नुपर्छ। आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ नि किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो एक महिनाको लागि, 6 महिनाको लागि, एक वर्षको लागि होइन, यो सदाभरि चाहिँ नि सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ नि हामीले यो उद्योग स्थापना गरेका छौँ। मुनाफामा भन्दा हामी एउटा सन्देशमा विश्वास गर्ने मान्छे, त्यसले गर्दाखेरि मुनाफामुखी भन्दा पनि यो एउटा उत्पादन सबैलाई चाहिँ एउटा मेसेज जाने गरेको होइन, हामीले यहाँ गरिसकेपछि अरूले पनि, अरू पालिकाहरूले पनि गरून् भन्ने किसिमको एउटा चाहिँ बिहानीको एउटा चाहिँ आवाज सो सरह, बिहानीको एउटा प्रकाश सो सरह हामीले यो चाहिँ उद्योगलाई स्थापना गरेको स्मरण सधैँभरि रहिरहोस्। त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने साबुन I mean like बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपाइरेसन डेटहरू पनि फुल टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस्, यो त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै अनि जानुपर्ने हुन्छ र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने हो। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ होइन? यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी कहिले पनि श्रमतर्फ लागेनौँ, उत्पादनतर्फ लागेनौँ होइन, स्वावलम्बनतर्फ लागेनौँ, स्वाभिमानी र पराधीन तपाईँको चाहिँ नि होइन, स्वाभिमानी र स्वाधीन बन्नतर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ, थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। असहमति भन्दा पनि लोकतान्त्रिक अभ्यास भन्छु म है। लोकतान्त्रिक अभ्यासमा बहस हुन्छ, बहस हुँदाखेरि असहमतिहरू पनि देखा पर्न सक्छन्, तर सम्पूर्ण कुराहरू हुँदा हुँदै पनि हामी एक टिम हो। धराने जनताले हामीलाई एउटा टिममा बाँधेको छ। हामी विभिन्न दलबाट आए तापनि, विभिन्न विचारधाराबाट आए तापनि हामी एउटा टिम हो। त्यो टिमको कप्तानको रूपमा म रहेको छु। म यहाँहरू सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हामीले अब बजेट बनाउनतर्फ हामी लाग्नुपर्छ। अब यहाँको चाहिँ विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलका लागि हाम्रो चाहिँ नि सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्री पुतैनी कार्यालय होइन मा चाहिँ यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ माग गरेका छौँ। तर यहाँनिर त्यो के भन्छ अरे, यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति जुगाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु, यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ, तर हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नुभएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत।
यो कोका खोलाको यो चाहिँ नि यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन, अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ।
र मायालु बेसार उद्योगका व्यवस्थापन टिम, सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडाध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका इलामको या धरानमा धरानले मेला, धरानमा चाहिँ नि एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनाले के दिने हौ, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पिण्डेश्वरी मन्दिरमा कुरौनी उत्पादन गरेर कुरौनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे हुँदा मलाई थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुरौनी, खै लाँदाखेरि मिठो हुन्छ धरानको कुरौनी भन्ने खालको कुरा हुन्छ। खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीले छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ नि उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको राडीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको छ। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन, पूर्ण निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र तीन पानी रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धरानी जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानको बागडोर सम्हाल्नुहुने युवा खड्गराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन, मिसन भिजन बेगर काम लाग्दैन। त्यसमा उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि पोल्यो। उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गऱ्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79 80 80 81 81 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन, धरानमा गर्दा हुँदो रहेछ। आदरणीय नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको, हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास गरेर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देखियो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो।
तारा सुब्बाको याद आउँछ मलाई, बोल्ने मौका दिनुभयो आदरणीय नगर प्रमुखज्यू, आयोजक टिमले खुसी लाग्यो, किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरिदेखि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खोदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के हो, झुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद पुऱ्याउँछौँ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन गरेको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हाडे साबुन बनिएको थियो, हाडे साबुन बिसका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्थ्यो, त्यो हाडे साबुन बनिएको धरानमा पहिलो हाडे साबुन हो। त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास जस्तो हाडे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो चाहिँ हामीले लिनुपर्छ, किनभने हाम्रो दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको राडीहरू लिएर धरानको पैसा करक बोक पारेर झोलामा टन्नै लिएर गएको हामीले याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी बरा धनकुटा साँगुडी गढी र केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्कै वरिपरि जङ्गल छ, यहाँ कुनै ढाडढोट छैन। यो रुखपातको श्वास प्रश्वास यसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ।
यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60-80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ निकै व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने संकल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।